यहाँ चाहिँ हामी धाराको पानी छ, त्यसै गरी हाम्रो यो मेसिनको पानी। अब हेर्नुहोस्, मैले अघि नै ओआरपी टेस्ट कुरा गरेको थिएँ होइन, ओआरपी टेस्ट कुरा गरेको थिएँ नि। ओआरपी भ्यालु नेगेटिभ र पोजिटिभ यस्तो इन्डिकेटर हुन्छ। हेर्नु त, यो केमिकलको एउटा नेगेटिभ छ भने पिङ्क कलर आउँछ, पोजिटिभ छ भने कलरै आउँदैन, केही कलर रियाक्सन देखाउँदैन। भनेपछि हामीलाई नेगेटिभ चाहिएको पोजिटिभ चाहिएको?
नेगेटिभ।
हुन्छ, यसमा होस्। होइन, बुझ्नु जरुरी छ। अवेरनेसमा हामीलाई यो कुरा एकदमै इम्पोर्टेन्ट बुझ्न जरुरी छ। भयो।
बुझ्नु।
फाइभ हजुर,
वाटर टेस्ट हुन्छ कि पानीको?
अनि अरू पनि परेन, यति एउटा पिएच मात्रै टेस्ट गर्नु थियो। हेर्नुहोस्, एसिडिक हो कि अल्कलाइन हो?
एकदम लोकलवाला हो सर, यो 20-25 रुपियाँवाला।
एसिडिक 5 पिएचको, यो 5 पिएचको हो, ठिक छ। भनेपछि ओआरपी भ्यालु एक थोपा एक थोपा सबैमा हाल्नेछु। यो तिनटै सोर्सको पानीमा आयो कलर?
आएन।
आएन। मिनरल्स त यो सरकारी धाराको पानी त मिनरल्स प्रशस्त छ त, फेरि एन्टिअक्सिडेन्ट किन छैन? एन्टिअक्सिडेन्ट भनेको आफ्नो ठाउँको लागि आफै, त्यो आफैमा एउटा गुण हो। मिनरलसँग कुनै सरकार छैन। एन्टी मिनरल्स हुँदैमा अल्कलाइन हुन्छ भन्ने छैन। पिएचको आफ्नै फन्डा छ, एन्टिअक्सिडेन्टको आफ्नै फन्डा छ, मिनरल्सको आफ्नै फन्डा छ। त्यो पानी फेरि इजिली शरीर डिजल्भ गर्न अलिकति पचाउन सक्थ्यो, पिउन सक्थ्यौँ। भनेपछि हाम्रो मेसिनको, युटन मेसिनको पानीको ओआरपी भ्यालु के छ? के छ?
यो
नेगेटिभ, नेगेटिभ है, नेगेटिभ।
नेगेटिभ। नेगेटिभ हो।
क्लियर? यो एउटा तपाईँले पटक पटक पाउनुहुन्न चिज, त्यसैले पटक रिपिट गरिरहेको छु, तिनचोटि चारचोटि, ताकि तपाईँको दिमाग सेट भइहालोस् के। नत्र म सर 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 भन्दै गयो भने तपाईँको आधी बुझिन्थ्यो आएको। भनेपछि अब यसको विकल्पमा जानु पर्यो। चाहिने कस्तो पानी हामीलाई? Mineral oxidation reduction potential.
हो, त्यो भन्नुभयो।
त्यसको भन्नुको पानीमा यसलाई पानीमा शुद्धिकरण, यो सबै पाँचै कुराहरूले भर पर्ने एउटै काम गर्छ मेसिन। यहीँ बाहिर मसिन लागेको छ, हेर्न सक्नुहुनेछ होइन। त्यो सायद मोडलमा हामी अपडेट पनि गरेका छौँ होइन, त्यो मोडल। तर यसमा यसले कसरी बनाउँछ यो नेचुरल 8 स्टेजको फिल्टर हो। पिउने पानी जुनसुकै धारा, बोरिङ, इनार, जुनसुकै स्रोतको पानीलाई पिउने योग्य बनाउनको निम्ति यो मेसिनले 8 स्टेज पार गरेर बल्ल त्यो पानीलाई पिउने योग्य बनाउँछ। बुझ्नुभयो? कति स्टेज? 8 स्टेज। स्क्रुड्राइभर छ भने खोलिदिनुहोस्, हेल्दी बनाउँछ। लागेको छ, यसमा डायग्राम बनाउनु परेन। फर्स्ट स्टेज फिल्टर भनेको यो, यसले के गर्छ भन्दाखेरि जतिसुकै पानीमा जुन फोहोर आउँछ नि, आँखाले देखिने, कहिले धमिलो, कहिले पहेँलो, कहिले के होइन, त्यो सबै पार्ट्सहरूलाई, इम्प्युरिटीहरूलाई यसले एक स्टेजमा फिल्टर यही गरिदिन्छ। एक स्टेज यसले फिल्टर गर्छ, त्यसलाई पिउने योग्य मानिँदैन मात्रै। यो फिल्टरले के गर्यो? अनि यहाँ हेर्नुहोस्, यहाँ एउटा इन छ, दुईटा, एउटा आउट छ, एउटा इन एउटा आउट। आउट भनेको पानीमा फोहोर, यसमा यो दुईटा क्यामेरा भित्र हेर्नु त, यहाँ छ नि दुईटा, भित्र दुईटा छ, एउटा सेडिमेन्ट फिल्टर, एउटा कार्बन फिल्टर। पहिला फेरि सेडिमेन्ट फिल्टरमा जान्छ, त्यो बाहिर फिल्टरबाट सेडिमेन्ट फिल्टर। सेडिमेन्ट फिल्टरले के गर्छ भन्दाखेरि त्योभन्दा पनि मसिनो कण के, आँखाले पनि नदेखिने कण, त्यसलाई चाहिँ माइक्रोस्कोपबाटै हेर्नुपर्छ त्यो कणको लागि। त्यस्तो एकदमै योभन्दा पनि मसिनोभन्दा मसिनो कण इम्प्युरिटीहरूलाई होइन, लाइट के गर्छ, त्यो सेडिमेन्टेड फिल्टरले फिल्ट्रेसन गर्छ। अब पानीमा के भन्छ, कण रहित कुनै प्रकारको स्मेल छ होइन, खराब स्मेल, आइरनको स्मेल हुन्छ पानीमा होइन, त्यो सबै आइरनको स्मेललाई चाहिँ दोस्रो फिल्टरमा के गर्छ, त्यही फिल्टर गरिदिन्छ। अनि अब स्मेल फ्री पनि पानी भयो, शुद्ध पनि एक हिसाबले भयो नि त, कीटाणु शुद्ध भयो, के अरे कणहरू शुद्ध भएपछि त्यसलाई शुद्ध मानेको छौँ, तर त्यतिले पनि फिल्टरलाई 100% प्युरिटी वाटर पानी। दोस्रो स्मेल पानी, यो पानी के भन्छ, आरओमा जान्छ।
यो हेर्नुहुन्छ, यो आरओ मैले भनेको थिएँ नि अघि नै, हाम्रो पनि यो मेसिन आरओ टेक्नोलोजी हो। यो आरओ टेक्नोलोजी छैन भने प्युरिफिकेसन गर्नै सक्दैन। प्युरिफिकेसन आरओ टेक्नोलोजीले फेरि त्यो पानीमा नाङ्गो आँखा र त्यो आउट छ, हेर्नुहोस् त, दुईवटा आउट छ यो फिल्टरमा। अरूमा सबैमा सिङ्गल, एउटा इन एउटा आउट, एउटा इन एउटा आउट हुन्छ। एउटा पानी निस्कियो गयो, एउटा पानी निस्कियो। आरओमा चाहिँ दुईवटा आउट हुन्छ। यही दुईवटा आउटले चाहिँ यहाँ चाहिँ तपाईँले भने फोहोर पानी फ्याल्ने भनेको यही आरओले। राम्रो पानी एकातिर, नराम्रो पानी एकातिर गरिदिन्छ। 60% र 40%को रेसियोमा डिभाइड गर्छ। शुद्ध पानी 40%तिर जान्छ, 60% चाहिँ वेस्टेजतिर जान्छ। यसमा पनि हामी स्पष्ट हुनु ठिक छ। अब 60-40को रेसियोमा पानी डिभाइड गरिदियो, त्यो 40% रेसियो पानीमा न मिनरल्स हुन्छ के हुँदैन, इम्प्युरिटी सिम्प्युरिटी सबै हटाएर तपाईँको एकदमै 90देखि 95 पानी चाहिँ शुद्ध हुन्छ। त्यो शुद्ध पानी एनर्जी को पानीलाई त्यही 6देखि 10 टिडिएसको पानी बनाउँछ त्यो पानी यसले। बाँकी टिडिएस के गर्यो, वेस्टेजहरू फ्यालिदियो। अब शुद्ध पानी पिएच लेभल चाहियो, अल्कलाइन चाहियो, साथमा माथि चाहियो किन। अब जस्तै एकैछिन है, 163 टिडिएसको पानी मान्नुहोस् 10 टिडिएस, 10 टिडिएस। अब रमा चाहिँ 163 थियो, आउटपुटमा आरओमा कति आयो, 10 टिडिएस। यो त कम भयो। अब यसलाई प्लस गर्छ केले, यहाँ जुन निलो कलरको छ नि यो अल्कलाइन फिल्टर लागेको छ, यसले टिडिएस प्लस गर्छ, 50 टु 60 प्लस गर्छ टिडिएस। त्यसको त्यो नै भनेपछि यहाँ आरओले के गर्छ, त्यो 7 पिएचको पानीलाई 5 पिएच बनाउँछ। हेर्नुहोस् है, सरकारी धाराको पानी ट्याप वाटर कति पिएचको थियो, 7 पिएच। आरओले के गर्यो, 5 पिएचको बनाइदियो। अब यो 5 पिएचको पानीलाई फेरि प्लस कति गर्छ, 2 लगभग 9.5 पिएचको पानी बनाउँछ। त्यसले यो एउटा मेसिनले
यो के हो sir?
Alkaline filter, alkaline, यही त alkaline filter, हजुर अल्कलाइन टेक्नोलोजी यसैलाई भन्छ, यसमा राखेको छ, त्यसो बनाउँछ होइन।
Alkaline filter, alkaline filter.
अब ओआरपी के थियो हाम्रो, पोजिटिभ थियो ओआरपी। अब यहाँ चाहिँ नेगेटिभ ओआरपी बनाउँछ। नेगेटिभ पनि बनायो, पिएच पनि अल्कलाइन बनाइदियो, टिडिएस पनि एड गरिदियो होइन। मैले भने अब उसलाई कसैले भने मलाई 100 चाहियो, 100 टिडिएसको पानी चाहियो, जसले जब तपाईँले आफै स्टडी गर्नुहुन्छ नि विषयमा, त्यसमा थाहा हुन्छ कि मलाई अलिक बढी चाहियो भने तपाईँले कहाँबाट मिलाउने भन्दा गर्नको लागि यो छेउमा हेर्नुहोस्, यो स्क्रु टाइपको हेरिराख्नुहोस् यहाँ, यो टिडिएस कन्ट्रोलर हो, जसलाई युएफ द्वारा यो आरओले 90देखि 95% पानीलाई फिल्टर गर्छ भने यो फिल्टर छ नि यहाँ, यो फिल्टरले पनि 20देखि 25% फिल्टर गर्छ। भनेपछि टिडिएस नघटाए पनि टिडिएसमा रहेका हार्मफुल केही त्यस्तो छ भने यसले पनि फिल्टर गर्ने क्षमता राख्छ। तर कति मात्रा लिने भन्दाखेरि 100%, जस्तै यो 163 टिडिएसको पानी 100% प्रेसर हुन्छ नि, पानीको सबैको फ्लो हुन्छ, त्यो 100मा 100% यसलाई दियो भने यसले राम्ररी फिल्टर आउटपुट दिँदैन। तर यसको मलाई 20% या 30% पानी मात्रै दियो भने यसले पनि एउटा एक प्रकारको राम्रो काम गर्छ। 3 4 5 होइन 1 6।
6।
अब यसमा अर्को के छ भन्दाखेरि यहाँ छ ट्याङ्कीमा, यो ट्याङ्कीमा हेर्नुहोस् त युभी सिस्टम राखेको छ। यो युभी सिस्टम के भन्दाखेरि पानीमा ब्याक्टेरिया हुन्छ नि, एन्टिब्याक्टेरिया यो पनि हो, यो पनि हो। 90देखि 95% ब्याक्टेरिया आरओले नै रिमुभ गरिदिन्छ, रहेको 5% ब्याक्टेरिया अल्कलाइनले पनि के गर्छ,
रिमुभ गरिदिन्छ, रिमुभ गरिदिन्छ।
रिमुभ गरिदिन्छ। यदि इनकेस त्यसमा पनि बसेर आयो भने यहाँ हामी अलरेडी ट्याङ्कीमा युभी लगाएको छ, त्यो युभीको जो प्रकाश पानीमा पर्छ नि, त्यो रहेका 2-4% 5% पानीमा रहेको ब्याक्टेरियालाई पनि यसले रिमुभ गरिदिन्छ, डेड गरिदिन्छ।
प्रकाश लाइट दिन्छ त्यहाँ।
हजुर, यसमा ट्रिपल स्टेजको युभी सिस्टमको टेक्नोलोजी लागेको छ, आरओ, अल्कलाइन, युभी, यो तिनटै ब्याक्टेरियालाई रिमुभ गर्नको लागि काम गर्छ, मात्रै काम गर्छ। डाइरेक्ट पानीमा राख्नु भने काम गर्दैन हुन्छ, बढी छ भने डाइरेक्ट हुँदैन। त्यसैले गर्दा आरओबाट चाहिँ 90देखि 95 त्यसले रिमुभ गराइदिने, त्यसपछि मकैको अल्कलाइनले पनि गरिदिन्छ, किनभने अल्कलाइन एन्टिब्याक्टेरियल हुन्छ। जब हाइड्रोजनको मात्रा जान्छ नि, यो अक्सिजन के भन्छ एसिडिक वाटरमा के भन्छ डेभलप हुने ब्याक्टेरिया एन्टी के भन्छ एसिडिक वाटरमा डेभलप हुने ब्याक्टेरियालाई किल गर्न क्षमता हाइड्रोजन पानीले पनि राख्छ, अल्कलाइन वाटरले, जुन 7भन्दा माथि 8-9 पिएचको पानी बनाउने बित्तिकै त्यसलाई डेड गरिदिन्छ। बुझ्नुभयो? भनेपछि यसो तरिकाले फिल्ट्रेसन गरेर अब डाउट गर्ने कुनै ठाउँ छ यसमा?
कति समयसम्म?
कहिले मोटर पनि बिग्रिन सक्छ, त्यो सर्भिस नभएको, तर अब बिग्रियो मसिन फाल्नु पर्ने चाहिँ अवस्था हुँदैन यसलाई। यसमा बिग्रिने भनेको पहिला जति पनि फोहोर पार्टिकल्सहरू यहाँ आउँछ नि, त्यसैले प्रोटेक्ट गर्छ। यसमा आउने बित्तिकै केही लेभलसम्म 2 महिना 3 महिना 5 महिना त्यो पानीमाथि डिपेन्ड गर्छ कि कति हार्ड वाटर, कति आइरन भएको पानी, कति फोहोर पानी आएको छ यसलाई त्यो हिसाबले यसलाई रिप्लेसमेन्ट गर्नुपर्छ। यसलाई टाइममा 3-3 महिनाको रेसियोमा रिप्लेसमेन्ट गर्नुभयो भने एक वर्ष तपाईँले केही गर्नु पर्दैन। एक वर्षपछि यो दुईवटा फिल्टर रिप्लेसमेन्ट गर्नुपर्ने हुन्छ। यसको क्षमता भनेको एक वर्षसम्म, एक वर्षपछि पानी त पास गरेको हुन्छ तर त्यसको काम चाहिँ सिद्धिसकेको हुन्छ। एउटा परिवारमा
त्यो दुईवटाले कति प्राइस पर्छ सर जुन एक वर्षपछि चेन्ज गर्नु पऱ्यो भने?
यो तपाईँको 1200, यो तपाईँको 1200, 2400 भयो, बुझ्नुभयो?
1200।
2400 रुपियाँ। यो फेर्नु पऱ्यो भने तपाईँको 500 रुपियाँ खर्च लाग्छ, बुझ्नुभयो?
त्यो 3-3 महिनामा फेर्नु
3-3 महिनामा गर्नुपर्ने हुन्छ।
24, 3000।
रेगुलर खर्च भनेको यही एक दुई र एउटा तिन, यही हो। त्यसपछि लास्टमा जब यसको फेर्ने समय कति बेला आउँछ, यसको फेर्न जब यसले काम गर्न छोडिदिन्छ, यसलाई 2-4 वर्ष टिकाउनको निम्ति यसलाई टाइम टाइममा रिप्लेसमेन्ट गर्नु। यसलाई हामी टाइममा रिप्लेसमेन्ट गरेनौँ भने सेडिमेन्ट कहाँबाट उसले भित्र मोटर हुन्छ, त्यो मोटरले सबै कुहिएको सबै निकालेर सबै तानेर तपाईँले मेम्ब्रेनलाई पुर्याइदिन्छ। मेम्ब्रेनमा फोहोर गयो कि मेम्ब्रेनको आउटपुट जुन 40-60 रेसियो थियो नि, अब 20-80 रेसियो हुन्छ। तर फिल्ट्रेसन गर्ने क्षमता घट्दै जान्छ, त्यसले गर्दा यसलाई टाइम टाइममा चाहिँ रिप्लेसमेन्ट गर्नै पर्छ। भनेपछि 2000 यो भयो, वर्ष
2000 24, 3000 जति लाग्यो।
3000 4000 मान्नुहोस् न, मैले त्यसैले भन्ने के गरेको छु, यो मसिन हप्ताको एउटा कोल्ड ड्रिङ्क्स बार्गेनिङ गऱ्यो भने हामी सधैँभरि अल्कलाइन वाटर बजारमा 200देखि हजारौँ रुपियाँ लिटरसम्म पनि छ।
पानी होइन पानी
अब पानी कति महत्त्वपूर्ण हामी सबैले बुझ्यौँ, सबैले थाहा हुँदा पनि अब पानीमा चाहिँ त्यति सानो खर्च, अब 6000 खर्च भयो भने दिनको कति भयो सर? वर्षमा छ पऱ्यो, टेक्निसियन आउँछन्, सफा गरेर जान्छन् होइन, यो सबै हेरिदिन्छन्। कसैले मेरो त पानी आइरहेछ भनेर के गर्छ? अब जुन वर्षपछि चाहिँ त्यो 2000-2500 खर्च थियो, त्यो 6 महिनामा गरायो भने त अटोमेटिक हामीलाई के हुन्छ, ए भन चाहिँ भन त एक वर्ष टिक्छ, 6 महिनामा गरायो। सबै कुरा सिस्टम छ क्या, यसको सिस्टम मिल्दैन, यसलाई सफा गर्न मिल्दैन।
यसलाई मतलब सफा गर्न मिल्दैन।
यो भित्र जब एकचोटि प्रवेश गरिसकेपछि ब्याकवास गरेर पनि हुँदैन क्या, त्यो भित्र गएकोलाई बाहिर निकालिँदैन। यसलाई टाइम टाइम हामीले 3-3 महिनामा रिप्लेसमेन्ट गर्नुपर्छ। यसको विषयमा टुक्कै टेक्निकल च्यानलको हाम्रो टेक्निकल टेक्निसियन साथी आउँछ, उयो टाइममा रेखदेख गर्ने, एभ्रिथिङ गर्ने, सबै काम गर्नुहुन्छ।
कुन कुन पार्ट पूर्जाको वारेन्टी?
त्यही इलेक्ट्रिक पार्ट, बाँकी अरू भनेको पानीबाट बिग्रिने छ, पानी टाइम टाइममा रिप्लेसमेन्ट गर्नु भने केही बिग्रिँदैन, बिग्रिँदैन भन्नै मिल्दैन नि त।
हजुर।
जस्तै मोटरको वारेन्टी र यसको वारेन्टी जनरली यो कमन बिग्रिँदैन क्या। जस्तै अहिलेसम्मको एक्सपिरियन्समा मैले 1000 मेसिनको क्यालकुलेसन गर्नु भयो भने त्यही तपाईँको 10देखि 20वटा मेसिनको मोटर बिग्रेको अवस्था छ 1000वटा मेसिनमा। अब त्यो 20 त्यो 1000 मोटर चलाइ चलाइ हुन्छ, भाँडो मोटर लामो समय चलायो भने हिट भएर मोटर जान सक्छ। सबैको यस्तो यस्तो क्षमता हुन्छ कि जेनरली त्यो बिग्रिँदा मात्रै एन्सर छ, नत्र कसैसँग एन्सर छैन यसको।
होइन, एकजना साथीले सोध्यो क्या सर, कुन कम्पनीले बनाएको यो फिल्टर होइन, अनि युटनले त म्यानुफ्याक्चर दिएको छ।
युटन त मार्केटेड बाई लेखेको छ, मार्केट बाई इन्टरनेसनल हो, युटन त मार्केटिङ गर्छ।
हजुर, हो त्यही
तर कुन क्वालिटीको त्यो भनेको चाहिँ क्वालिटी बनाउने मेसिनको र क्वालिटी मेसिनको मात्रै व्यवहार गरेको छ युटनले, लोकल क्वालिटी काम गरेको छैन। त्यो बजारमा पाउने 2-2 हजार, 8,000, 10,000 जुन बजारमा त्यस्तो क्वालिटीको मेसिनको व्यापार गरेको छैन। यो बडी हेर्नुहोस् न, एकचोटि हेरेर मात्रै बजारमा गएर एकचोटि ढक्कन खोलेर हेर्नुहोस् कि आफै थाहा भइहाल्छ कुन प्रकारको काम गर्दैछु म। यसको झन्डै झन्डै 3.5 किलो प्लसको बडी गयो। बजारमा पाउने नर्मली तपाईँको 2 किलो 2.5 किलोको बडी हुन्छ। अब सबै कुरा के सस्तोमा त सस्तैसित उपलब्ध गराउँछ, तपाईँलाई सस्तो छ भने त सस्तो, उसलाई त व्यापार गर्नु छ, सस्तो मसिन दिनु छ, अनि सस्तो क्वालिटी खोजेर ल्याएर दिन्छ। चाइना जस्तो इन्डिया पनि भइसक्यो त क्वालिटी कस्तो खाना। तर पानीमा म चाहिँ जुन यो मेसिनको क्वालिटी बडीसम्म कुनै सरकार मलाई मेजर क्वालिटी पानी, जब हाम्रो हातमा पिउने पानी आइपुग्छ यो पानीमाथि मेरो प्रश्न हुनु पर्यो, मेरो पानी ठिक छ वा छैन। बाँकी त आफ्नो आफ्नो चोइस, बजारमा कुन कम्पनीको लिने कुन कम्पनीको नलिने, कतिको लिने नलिने, त्यो आफ्नो आफ्नो चोइस हो के।
चोइसमा जसलाई कन्भिन्स गराउँछ त्यसैको व्यापार हुन्छ। बजारको त फन्डा यही हो, होइन सर? सिम्पल यही कुरा हो। आफ्नो लाभ यो कसरी इमिडिएटली, किन त्यो माथि प्रश्न छ।
के थियो सर?
हाँ?
के थियो?
क्वालिटीको प्रश्न आयो त क्वालिटीमा त एक सय कम्पनी छ नि त। र यसमा नि क्वालिटी प्रश्न गर्नुहोस्, कुनै ठाउँबाट कुनै एङ्गलबाट छैन, किन सर्टिफाइड।